त्यतातिर हामी जाँदैनौँ, जान्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी है कहिले पनि इतिहासमा उपनिवेश नभएको देश, हामी स्वाभिमानी नेपालीहरूको देश, यो सर्वम तपाईँको छैन नेपालीहरूको देशलाई जोगाइराख्नका लागि अब यसपालि हामीले आफ्नो मत बदल्नु पर्ने म देख्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशभन्दा ठुलो अरू केही पनि छैन भन्ने हाम्रो बुझाइ हो, हाम्रो तर्क हो। अल्छी लाग्यो?
छैन।
एकचोटि यसो गरौँ त, अल्छी लागेको छैन भने पछाडि बस्नेहरूले पनि यसो गरिदिनुहोस् एकचोटि। हो, देश बनाउने हातहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र यसरी हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ भन्ने आह्वान लिएर हामी आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। देशलाई गरिब बनाएर जनतालाई लुटेर है यो देशलाई बेचेर खान पल्केकाहरूलाई यसपालि हामीले चुनाव मार्फत, अरू बेला हामीले सकिँदैन, चुनाव मार्फत हो जनताले आफ्नो शक्ति देखाउने, त्यो शक्ति देखाउने विचार आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब पुरानाहरूको कतिले भन्छन् पुरानाहरूको बारेमा चाहिँ बोलेन, नयाँलाई मात्रै विरोध गर्यो भन्छन्। मैले विरोध कहाँ गरेको छुइनँ? विरोध गरेँ अहिले? विरोध गरेको छुइनँ, तर यथार्थ कुरा बताउनुपर्छ तपाईँलाई, किनभने यथार्थ कुरा बताइएन भने हामी अन्धकारतिर खाल्डातिर पर्न जान्छौँ। पुरानाको के कुरा गर्नु होइन, मरेको जन्तुलाई त जुम्राले पनि छोड्छ अरे भन्छ। त्यसो भएको कारणले गर्दाखेरि होइन, मरेको जन्तुलाई जुम्राले छोडे जस्तो जनताले छोडिसकेको राजनीतिक दलहरूको बारेमा मैले भन्नु केही पनि छैन होइन। अहिलेका तपाईँका छैन होइन, यो देशमा विकल्पको रूपमा भनेर चाहिँ आएका मान्छेहरू छन्, ती मान्छेहरूलाई मैले प्रश्न सोध्नुपर्छ है। म कुनै जाति विशेषलाई, धर्म विशेषलाई दोष्न चाहन्न, त्यो खालको मान्छे होइन। तर फटालाई फटा नै भन्नुपर्छ, चोरलाई चोरै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ, यो पानीको बोतललाई पानीको बोतलै भन्नुपर्छ भन्ने मान्छे चाहिँ हो म, होइन र? तपाईँहरू मलाई के कस्तो मान्छे बनोस् भन्न चाहनुहुन्छ? झुटो कुरा बोलोस्, तपाईँको छेउमा चाहिँ मिठो बोलोस्, ऊ त्यहाँ पुल पारी पुगेपछि तपाईँलाई पख तलै भनेर षड्यन्त्र गर्ने खालको मान्छे हर्क साम्पाङ बनोस् भन्ने चाहना हुन्छ? त्यो चाहना हो तपाईँहरूको? यता भन्नुहोस् त, हो होइन है? साँचो कुरा गर्नुपर्छ है। म यो देशका तीनजना मान्छेलाई तीनटा प्रश्न राख्छु है। तामाङ समुदायलाई म अत्यन्त सम्मान गर्छु। हाम्रो श्रम संस्कृतिमा पनि थुप्रै तामाङ मित्रहरू पदमा हुनुहुन्छ। कुलमान घिसिङज्यूलाई एउटा व्यक्तिको रूपमा मात्रै, मैले व्यक्तिको रूपमा मात्रै भन्दैछु है, एउटा प्रश्न गर्न चाहन्छु। कुलमानजी, तपाईँ एमसिसी को पक्षमा हो या विपक्षमा हो? यति कुरा।